हामीले साजापुर माध्यमिक विद्यालय साजापुरको स्वर्ण महोत्सवको यही मिति 2075 मङ्सिर 5 गते गणतन्त्र नेपालका सम्माननीय प्रथम प्रधानमन्त्री तथा चितवन क्षेत्र नम्बर 3 का सङ्घीय सांसद माननीय श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यतामा भव्य रूपमा स्वर्ण महोत्सवको समुद्घाटन पश्चात विभिन्न कार्यक्रमहरू गर्दै स्वर्ण महोत्सवलाई मनाउँदै आइरहेका छौँ। आज स्वर्ण महोत्सवको छैटौँ दिन। विशेष गरेर हामीले आजको अतिरिक्त क्रियाकलाप अन्तर्गत अभिभावकज्यूहरूको खेल, विशेष गरेर म्युजिकल चेयर र घैँटो फुटाउने कार्यक्रम, त्यसै गरी एसएलसी परीक्षा, एसईई परीक्षामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने प्रत्येक शैक्षिक सत्रका विद्यार्थीहरूलाई सम्मान कार्यक्रम, यसै गरी कक्षा 11-12, हाम्रो यस विद्यालयमा कक्षा 11-12 प्रारम्भ भएदेखि प्रत्येक शैक्षिक सत्रमा कक्षा 11-12मा प्रथम स्थान हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान र अन्य विविध सम्मानका साथ साङ्गीतिक कार्यक्रमहरूका साथ हामीले आजको दिनको स्वर्ण महोत्सव कार्यक्रमलाई भव्य रूपमा मनाउन गइरहेका छौँ। र आजको कार्यक्रममा विशेषतः नेपालकै एक प्रतिष्ठित गायक जो नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, उहाँ हामीमा केही समयमा आउँदै हुनुहुन्छ। तसर्थ म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र यो कार्यक्रममा, आजको कार्यक्रममा म कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनका लागि हाम्रो यस साजापुर माध्यमिक विद्यालय स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजक लालमाया अधिकारीज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार गरौँ। आदरणीय उपस्थित महानुभाव, जानकारी गराइसकेको छु। आज हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा यस क्षेत्रका शिक्षाप्रेमी सामाजिक व्यक्तित्व, विशेष गरेर Lost Horizon International Handicraft Industries Private लिमिटेडका प्रबन्ध निर्देशक श्री बेलबहादुर कुमार विशाल, तेलबहादुर कुमार विशालज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी Lost Horizon International Handicraft Industries Private लिमिटेडका कार्यकारी निर्देशक श्री शान्ति बुढाथोकी कुमार आउँदै हुनुहुन्छ। केही छिनमै उहाँहरूलाई हामीले प्रमुख अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गराउनेछौँ र हामीमा विशेष अतिथिको रूपमा हामीलाई यो स्वर्ण महोत्सवको अवसरमा विशेष रूपमा चन्दा दिने दाताहरूलाई हामीले यो कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आज हाम्रो यस कार्यक्रममा विशेष अतिथिको रूपमा केही महानुभावहरू जसले हाम्रो यो स्वर्ण महोत्सवलाई सफल पार्नको लागि हामीलाई विशेष चन्दा दिनुभएको छ। यसै गरी यो साजापुर माध्यमिक विद्यालयमा विशेष योगदान दिनुभएको छ। उहाँलाई हामीले विशेष अतिथिको रूपमा केही समयमा हामी यो मञ्चमा यो भव्य रूपमा बाजागाजासहित हात्तीमा सवार गरेर ल्याउँदैछौँ। अहिले केही छिनमै हाम्रो विद्यालय प्राङ्गणको अत्यन्तै नजिक हात्तीमा सवार भएर आउँदै हुनुहुन्छ यस विद्यालयका पूर्व शिक्षक स्वर्गीय हिरालाल ढकाल र स्वर्गीय माता पूर्णकली ढकालको स्मृतिमा उहाँको छोराहरू र उहाँको सम्पूर्ण ढकाल परिवारजन अहिले हाम्रो विद्यालयतर्फ आउँदै हुनुहुन्छ। उहाँलाई हामीले केही छिनमा विशेष अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्नेछौँ। आजको कार्यक्रममा हाम्रा अर्का अत्यन्तै विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ पनि केही समयमा हाम्रो कार्यक्रममा हात्तीमा सवार भएर आउँदै हुनुहुन्छ। यो साजापुर माध्यमिक विद्यालयमा उहाँको अतुलनीय योगदान रहेको छ। यो क्षेत्रले उहाँको अतुलनीय योगदानको सधैँ प्रशंसा गरिरहेको छ। आदरणीय श्री लालप्रसाद चापागाईं, जो यस विद्यालयमा 2028 सालदेखि निरन्तर रूपमा हालसम्म विभिन्न तह र तब्कामा रहेर यो विद्यालयको शैक्षिक तथा भौतिक विकासमा अतुलनीय योगदान गरिरहनु भएको छ। विशेष गरेर 2047 सालमा तत्कालीन समयमा यस विद्यालयमा निभावी सञ्चालन उपसमितिको अध्यक्ष भएर मेघौली जानकी माविको शाखाको रूपमा उहाँले यस विद्यालयमा निभावी कक्षा सञ्चालन गर्नुभएको छ। यसै गरी दुई कार्यकाल शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ। हाल सल्लाहकार समितिमा सदस्यका रूपमा हुनुहुन्छ। साबिक मेघौली गाविस वार्ड नम्बर 4 का तीन कार्यकालका वार्ड अध्यक्ष पनि हुनुहुन्छ र यस विद्यालयका पदेन सदस्य हुनुहुन्छ। आदरणीय लालप्रसाद चापागाईँज्यूलाई पनि हामी केही छिनमा भव्य रूपमा सम्मानका साथ विद्यालयमा हार्दिक हार्दिक आमन्त्रण गर्नेछौँ। यसै गरी आज विशेष अतिथिको रूपमा स्वर्गीय बुवा महदत्त शर्माको स्मृतिमा र माता बालकुमारी शर्माको सम्मानमा छोराहरू खेमप्रसाद शर्मा, नेत्र शर्मा, कृष्ण शर्मा, राजु शर्मा र अनुप शर्मा भरतपुर 26 खैरगाडीबाट उहाँहरूले हामीलाई 50,100 सहयोग गर्नुभएको छ। उहाँहरूको परिवारजनलाई पनि हामी सम्मानका साथ विद्यालयमा ल्याउने कार्यक्रम रहेको छ। यसै गरी को सम्मानमा र स्वर्गीय माता हटनी देवी महतोको स्मृतिमा छोराहरू जगन्नाथ महतो, विश्वनाथ महतो, राजकुमार महतो, तेजनारायण महतो, एम नारायण महतो भरतपुर 27 बलुवाबाट पनि उहाँहरूको परिवारजनलाई हामीले विशेष अतिथिको रूपमा मञ्चमा केही समयमा आमन्त्रण गर्नेछौँ। हाम्रो हात्ती सवारको टोली हाम्रो केशव भट्टराईज्यूको संयोजकत्वमा चलिरहेको छ। उहाँहरूलाई केही समयपछि पालै पालो सम्मानका साथ घरसम्म लिन जाने कार्यक्रम रहेको छ र उहाँहरू क्रमैसँग विद्यालयभित्र प्रवेश गर्दै हामीले उहाँहरूलाई सम्मानका साथ विशेष अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्नेछौँ। यसै समितिका संयोजक श्यामप्रसाद अधिकारीज्यू। मञ्चमा अतिथि रूपमा हार्दिक आमन्त्रण गर्दछु। पूर्व विद्यालय व्यवस्थापन समितिका रूपमा विद्यालयमा स्वागत गर्नका लागि हाम्रा विद्यार्थी भाइबहिनीहरू अत्यन्तै व्यवस्थित तरिकाले
बस्ने, बस्ने।
क्या भुल छैन, हात मात्रै। बिस्तारै हिँड्नु, बिस्तारै। सुस्त, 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 सुस्त हिँड्नुपर्छ क्या।
सहयोग गर्ने दाता स्वर्गीय ज्यूको धर्मपत्नी मोतीकला बुढाथोकीलाई पनि म भव्य रूपमा बाजागाजासहित हाम्रो यस विद्यालयको स्वर्ण महोत्सवका विशेष अनुदाता तथा आउनुहुन्छ। यसै गरी हामीमा लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष वरिष्ठ गायकलाई सम्मान व्यक्त गरिदिनका लागि उपस्थित महानुभावहरूमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र नेपालले उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि उपस्थित महानुभावहरूलाई यो स्वर्ण महोत्सवको सफलताको कामना गर्दै म स्वर्ण महोत्सव मूल समारोह समितिका अनुरोध गर्न चाहन्छु। गर्दछु। सम्पूर्ण तालीका साथ उहाँलाई स्वागत गरिदिनका लागि उपस्थित महानुभाव हात्ती सवारको टोली हाम्रो स्वर्गीय रहेको छ र अन्य अतिथिहरू पनि आउने क्रम जारी छ। यसै गरी हाम्रो कार्य गर्दा म अतिथिहरूको आसन ग्रहणलाई जोड्नेछु र केही छिनमै म प्रमुख अतिथिहरू आइसकेपछि औपचारिक जोरदार तालीले हामी स्वागत गरौँ। हेमन्त चौधरी आउने बित्तिकै म उहाँ विशेष अतिथिज्यूहरूलाई ब्याज वितरणको कार्यक्रम पनि चलिरहेको छ। म ब्याज वितरण कार्यमा सहजीकरण गरिदिनका लागि म माया काफ्ले र रजमा अधिकारीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र अहिले केही छिनमै हाम्रा अत्यन्तै लोकप्रिय गायक हेमन्त चौधरीले आफ्नो गायन पनि प्रस्तुत गर्नुहुनेछ। यसै गरी म बिचबिचमा हाम्रो सम्मान समितिका साथीहरू सम्मानको लागि तयारी अवस्थामा बसिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दै म गीत गायनको लागि म हेमन्त चौधरीलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
Ashish, Ashish, Ashish. Mobile number 9931274656। Mixing point, Bariadi, Kopa.
साउन्ड सिस्टम प्रसाद हाबका प्रोपराइटर सुजन थापाज्यूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यो स्वर्ण महोत्सवलाई सफल पार्नका लागि हामीलाई यो टेन्ट व्यवस्थापनमा सहयोग गर्ने अधिकारी टेन्ट हाउस सनौलीलाई पनि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो यो कार्यक्रम समुद्घाटनदेखि हालसम्म निरन्तर रूपमा छायाङ्कन गरिरहनुहुने दिपेन्द्र चौधरीज्यूलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर हाम्रो कार्यक्रमको आधिकारिक मिडिया कालिका एफएम र कालिका टिभीलाई पनि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र म उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो यस स्वर्ण महोत्सवको अवसरमा हामीलाई सहयोग गर्ने दाताहरूको नाम प्रत्येक दिन कालिका एफएम र कालिका टिभीबाट पनि प्रसारण भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यस कार्यक्रमको प्रसारण पनि हाम्रो कालिका एफएमबाट र कालिका टिभीबाट भइरहेको छ। म सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र यसैबिचमा म हाम्रो यो स्वर्ण महोत्सवलाई सफल पार्नका लागि सहयोग गर्ने दाताहरूको नाम पनि मैले जोडिरहेको छु। विद्यालयका पूर्व शिक्षक, भरतपुर 27 गौतम नगरबाट स्वर्गीय पिता चक्रपाणि लामिछानेको स्मृतिमा हामीलाई 5501 प्रदान गर्नुभएको छ। लोकप्रसाद भण्डारी, भरतपुर 27 गैँडाकोट, स्वर्गीय पिता लीलाधर भण्डारी र आमाको स्मृतिमा हामीलाई 5501 प्रदान गर्नुभएको छ। त्यसै गरी एम नारायण अधिकारी, भरतपुर 27 बद्रेनीबाट स्वर्गीय पिता विष्णुप्रसाद र माता रुक्मणी अधिकारीको स्मृतिमा हामीलाई 5105 सहयोग प्रदान गर्नुभएको छ। शङ्कर जोशी, जोशी हार्डवेयर, भरतपुर 27 तेलौलीबाट हामीलाई 5110 सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी गजाधर भुसाल, भरतपुर 27 मगनीबाट हामीलाई स्वर्गीय पिता छविलाल, माता वसुन्धरी र स्वर्गीय नाति पुण्यप्रसाद भुसालको स्मृतिमा 2505 सहयोग प्रदान गर्नुभएको छ।
आज हजुरहरूको लागि एउटा गीत लिएर आएको छु, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। के छ र अरू मसँग दिउँ कविता छोडेर। कोरेको थिएँ यही दिउँ भनी मेटियो झस्केर। ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर। पवन बिचै बिलाइ गयो त्यो पनि गाएर। ल्याएको थिएँ दुई थोप आँसु पोखियो Thank you.
हाम्रा अत्यन्तै लोकप्रिय, राष्ट्रिय स्तरमै ख्याति कमाउँदै गइरहेका यस विद्यालयका पूर्व विद्यार्थी गायक हेमन्त चौधरीलाई स्तम्भ र संस्थापक अध्यक्ष स्वर्गीय चिघारी महतोज्यूको प्रतिमा यो भव्य रूपमा निर्माण गरिदिनुहुने रु 5,05,555 को लागतमा यो भव्य स्वर्ण स्तम्भ र संस्थापक अध्यक्ष स्वर्गीय चिघारी महतोज्यूको प्रतिमा निर्माण गर्नुहुने मेघौली उपभोक्ता समिति रहनुभएको छ। उहाँहरूलाई पनि हामी हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र मेघौली उपभोक्ता समिति र भरतपुर महानगरपालिकाको टिमलाई विद्यालयको तर्फबाट हार्दिक हार्दिक सम्मान स्वरूप जोरदार ताली बजाइदिनका लागि म उपस्थित महानुभावलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँको स्मृतिमा र छोराले स्वर्गीय बुबाको स्मृतिमा यो भव्य स्वर्ण मञ्च हामी माझ निर्माण गरिदिनु भएको छ। उहाँहरूलाई पनि सम्मान स्वरूप जोरदार ताली बजाइदिनका लागि म उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अब केही छिनमै हामी स्थान हासिल गर्ने विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रमलाई जोड्न गइरहेको छु। मञ्चमा हार्दिक आमन्त्रण गर्दछु अत्यन्तै लोकप्रिय चर्चित राष्ट्रिय गायिका सुनिता सुनारज्यूलाई म अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। को माध्यमिक शिक्षा परीक्षा एसईईमा द्वितीय स्थान हासिल श्री दधिराम चापागाईँज्यूलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी सालको एसईई परीक्षामा तृतीय स्थान हासिल गर्नुहुने श्री सुस्मिता चौधरीज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। माध्यमिक शिक्षा परीक्षामा तृतीय स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री अमृत न्यौपानेज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। 2072को प्रवेशिका परीक्षामा प्रथम स्थान हासिल गर्नुहुने श्री सीमा कार्कीज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। सम्मानको क्रम चलिरहेको छ। सम्पूर्ण प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने पूर्व विद्यार्थीज्यूहरू, तपाईँहरू मञ्चको अत्यन्तै नजिक आएर बसिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 2070को प्रवेशिका परीक्षामा तृतीय स्थान हासिल गरी विद्यालयमा प्रथम स्थान हासिल गर्नुहुने लोकनाथ सिमखडाज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी 2071को प्रवेशिका परीक्षामा द्वितीय स्थान हासिल गर्नुहुने श्री मुरारी कार्कीज्यूलाई पनि म मञ्चमा यो सम्मान पत्रको लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी 2069को प्रवेशिका परीक्षामा द्वितीय स्थान, 2068को प्रवेशिका परीक्षामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने पवित्र पराजुली, उहाँको आमा आउँदै हुनुहुन्छ। त्यसै गरी 2068को प्रवेशिका परीक्षामा द्वितीय स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री किरण भुसालज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। 2068को प्रवेशिका परीक्षामा तृतीय स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने मनिषा देवकोटाज्यूलाई पनि यो सम्मान पत्रको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँको अभिभावकज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। हाम्रो यस कार्यक्रममा आजको कार्यक्रमका विशेष अतिथि जसले स्वर्गीय बालकुमारी शर्माको सम्मानमा हामीलाई सहयोग गर्नुहुने छोराहरू खेम प्रसाद शर्मा, जो यस विद्यालयका कर्मचारी हुनुहुन्छ, यसैगरी छोरा नेत्र शर्मा, कृष्ण शर्मा, राजु शर्मा र अनुप शर्मा, उहाँहरूले हामीलाई 50,100 सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई विशिष्ट अतिथिको रूपमा सम्मान गर्नको लागि, विद्यालयभित्र स्वागत गर्नको लागि म सम्पूर्ण यस विद्यालयका शिक्षक साथीहरू र विद्यार्थी भाइबहिनी अत्यन्त लाइनबद्ध भएर बसिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यो पवन पराजुलीलाई यो सम्मानपत्र ग्रहण गर्नका लागि म हार्दिक आमन्त्रण गर्दछु। पवन पराजुली। त्यसै गरी 2074को माध्यमिक शिक्षा परीक्षामा द्वितीय स्थान हासिल गर्ने भाइ आशिष चापागाईँ, आशिष चापागाईँ। माध्यमिक शिक्षा परीक्षामा तृतीय स्थान हासिल गर्नुहुने विद्यार्थी कृष्ण न्यौपाने र उहाँको अभिभावकज्यूलाई म सम्मानपत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी 2065को प्रवेशिका परीक्षामा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसैगरी म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक हार्दिक आमन्त्रण गर्दछु। विद्यालयका कर्मचारी खेम प्रसाद शर्मा, नेत्र शर्मा। यसै गरी 2065को प्रवेशिका परीक्षामा तृतीय स्थान हासिल गर्ने लेखमाया सापकोटाज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। अभिभावकज्यूहरू आएर यो सम्मान पत्र मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी विद्यालयको गरिमा उच्च राख्नुहुने उमेश पौडेल, उमेश पौडेल, विद्यालयको गरिमा उच्च राख्नुहुने उमादेवी पौडेल, उमादेवी पौडेलज्यूलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँको परिवारजन हुनुहुन्छ भने आइदिनु होला कृपया। त्यसै गरी 2064कै प्रवेशिका परीक्षामा तपाईँहरू अभिभावकजीहरू नाम सँगसँगै आइदिनु होला। उहाँको उपस्थित नभएको भए तपाईँहरू आएर यो सम्मानपत्र ग्रहण गरिदिनका लागि सम्पूर्ण अभिभावकज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबिचमा 2065को प्रवेशिका परीक्षामा द्वितीय स्थान हासिल गरी विद्यालयको गरिमा उच्च कायम गर्नुहुने गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री रमाकान्त ढकालज्यूलाई पनि म सम्मान पत्रको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। परीक्षामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री कमल पौडेल मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी 2063को प्रवेशिका परीक्षामा द्वितीय स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री विक्रम महतो, विक्रम महतोज्यूलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। प्रवेशिका परीक्षामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री मधुसूदन भुसालज्यूलाई पनि म यो सम्मान पत्रको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। परीक्षामा द्वितीय स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने भविष्वर पराजुलीज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। भविष्वर। यसै गरी 2061को प्रवेशिका परीक्षामा तृतीय स्थान हासिल गरी विद्यालयको गरिमा उच्च कायम गर्नुहुने श्री कविराज ढकाल माता हुनुहुन्छ होला, उहाँलाई म यो सम्मान पत्र। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि समाजसेवी, शिक्षाप्रेमी व्यक्तित्व, उद्योगपति तेलबहादुर कुमार विशाल आइसक्नु भएको छ। अत्यन्तै हाम्रो विद्यालयको नजिक हुनुहुन्छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रा शिक्षक साथीहरू र सम्पूर्ण उपसमितिका श्री शान्ति आमन्त्रण गर्दछु। अहिले हाम्रो प्रमुख अतिथिज्यू छ। अब हामीले केही छिनमै हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्नेछौँ। विशेष गरेर यसै गरी हाम्रो यस विद्यालयका एसएलसी र एसई परीक्षामा प्रत्येक शैक्षिक सत्रमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान कार्यक्रम, यसै गरी कक्षा 11-12 का प्रत्येक शैक्षिक सत्रमा प्रथम स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसका साथसाथै अत्यन्तै प्रतिष्ठित वरिष्ठ गायक बद्री पङ्गेनीज्यू आइसक्नु भएको छ। केही छिनको कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई माला र माला प्रदान गरिदिनका लागि म हाम्रा यस स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजक, आजको कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूबाट हाम्रो सभाध्यक्षज्यूलाई पनि खादा तथा माला प्रदान गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। क्रममा जुटिरहेका छौँ। आउनुभएका आजको कार्यक्रमका प्रमुख अतिथि Lost Horizon International Handicraft Industry Private लिमिटेडका प्रबन्ध निर्देशक, समाजसेवी, शिक्षाप्रेमी व्यक्तित्व श्री तेलबहादुर कुमार विशालज्यूलाई यो पानसमा दीप प्रज्वलित गरेर आजको कार्यक्रमको अनुरोध गर्न चाहन्छु। हार्दिक आमन्त्रण गर्दछु गङ्गाधर जैसीज्यू। यसै गरी 2060 को प्रवेशिका परीक्षामा तृतीय स्थान हासिल गरी विद्यालयको म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। अधिकारीज्यूलाई म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कक्षा 11-12मा प्रथम स्थान हासिल गर्ने विद्यार्थीहरूको सम्मानको कार्यक्रमलाई जोड्न गइरहेको छु। 2000 स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री शान्ति कार्कीजीलाई पनि म 2069को उच्च माध्यमिक शिक्षा परीक्षा कक्षा 12मा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री डोलराज चापागाई। यसै गरी 2068को उच्च माध्यमिक शिक्षा परीक्षा प्रथम कक्षा 12मा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने मनिषा देवकोटाजीलाई पनि म सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी 2071को उच्च माध्यमिक शिक्षा परीक्षा कक्षा 11मा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री नवीन महतोज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। 2074को उच्च माध्यमिक शिक्षा परीक्षा कक्षा 11मा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने सुमन महतो, श्री सुमन महतोज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। 2072को उच्च माध्यमिक शिक्षा परीक्षा कक्षा 11मा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री शिक्षा त्रिपाठीज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। शिक्षा त्रिपाठी बुवा आउनुभएको छ, हाम्रा बुवालाई यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी 2075को उच्च माध्यमिक शिक्षा परीक्षा कक्षा 11मा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च 73को उच्च माध्यमिक शिक्षा परीक्षा कक्षा 11मा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने श्री हेमन्त महतोलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। हेमन्त महतो।
धन्यवाद। यो सम्मान पत्र वितरणको लागि आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। अब तपाईँहरूले देखिसक्नु भएको छ, हामीमा अत्यन्तै लोकप्रिय गायकहरू हुनुहुन्छ। केही छिनमै तपाईँहरूमाझ उहाँहरूको प्रस्तुतिलाई जोड्ने।
मैले यही विद्यालयबाट 5 कक्षा पढ्दादेखि हाम्रो एउटा भित्तेपात्र निक्लन्थ्यो, त्यसको संयोजक हुनुहुन्थ्यो ज्योति सर, अनि त्यसपछि हरिकलाहरू सबै हुनुहुन्थ्यो। त्यसपछि हाम्रो लेखनको कार्य सुरु भएको थियो। त्यसैलाई निरन्तरता दिँदै मैले अहिलेसम्म लेखिरहेमध्ये एउटा गजल प्रस्तुत गर्न चाहन्छु। साँच्ची भन मेरो मुटु आउँछौ कि आउँदिनौ, साँच्ची भन मेरो मुटु आउँछौ कि आउँदिनौ, तुवालोले ढाकिसक्यो छाउँछौ कि छाउँदिनौ, सम्झी तिमलाई हरेक रात रोएकै हुन्छु, सम्झी तिमलाई हरेक रात रोएकै हुन्छु, भन मुटु मेरो गीत गाउँछु कि गाउँदिनौ, जुन र ताराको बिचमा औँसी आइदिँदा, जुन र ताराको बिचमा औँसी आइदिँदा, डर लाग्छ भन मुटु आउँछौ कि आउँदिनौ, साँच्ची भन मेरो मुटु आउँछौ कि आउँदिनौ, मेरो सारा संसार तिमी भएपछि, मेरो सारा संसार तिमी भएपछि, भन मुटु मेरो धुनमा नाच्छौ कि नाच्दिनौ, साँच्ची भन मेरो मुटु आउँछौ कि आउँदिनौ, तुवालोले ढाकिसक्यो छाउँछौ कि छाउँदिनौ। धन्यवाद।
रमाकान्त ढकालज्यूलाई, यस विद्यालयका पूर्व जिम्मेदार विद्यार्थी हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाइदिन म सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। समितिका सचिव तथा यो स्वर्ण स्तम्भ निर्माणका संयोजक लोकनाथ सापकोटाज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद।
आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि लस्ट होराइजन कम्पनीका प्रोपाइटर र सहप्रोपाइटरज्यू प्रमुख अतिथिको रूपमा यहाँ पाल्नुभएको छ। त्यसै गरी विशिष्ट अतिथिमा पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यू, अतिथिगण र उपस्थित सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित महानुभावहरूमा म मेघौली उपभोक्ता समितिको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र विशेष गरी आज हाम्रो यस स्वर्ण महोत्सवमा आजको चिफ गेस्टको लागि भरपुर पहल गरिनको लागि यो मूल समारोह समितिबाट मलाई अनुरोध गरी मैले पनि हाम्रा प्रमुख अतिथिज्यूहरूलाई त्यहाँ काठमाडौँमा रिले गरी यो आज यो स्वर्ण महोत्सवको गरिमामय कार्यक्रममा चिफ गेस्टको रूपमा ल्याउनको लागि सफल भएको हुनाले मलाई दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिँदै र यसको कार्यकाल सफलताको लागि म स्थानीय रहेको यही भरतपुर महानगरपालिका वडा नम्बर 28 अन्द्रौली निवासी रहेको हुँदा म यो विद्यालयको लागि हर हमेसा आफ्नो मन, तन, मन, वचन, कर्मले चाहिँ सदा सहयोगताका लागि लागिरहने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
मेघौली उपभोक्ता समितिका सचिव तथा यो स्वर्ण स्तम्भ निर्माणका संयोजक लोकनाथ सापकोटाज्यूलाई शुभकामना मन्तव्यको लागि आफ्नो गायन प्रस्तुत सुनिता सुनारज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र वाद्यवादनका मित्रहरूले यो गायनको लागि तयारी गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले उहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गरौँ।
राजापुर मावि स्वर्ण महोत्सवको समारोहको सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, म यस विद्यालयको पूर्व शिक्षक स्वर्गीय हिरालाल ढकालको छोरा भाइहरू गुरुप्रसाद ढकाल र गोविन्द ढकालसँग हाम्रो परिवार आज उपस्थित भएको छौँ। हामीलाई हाम्रो विद्यालय प्यारो छ। हामीले रु 1,50,100 सहयोग पनि गऱ्यौँ। हाम्रो सहयोग निरन्तर रहिरहनेछ। स्वर्गीय स्वर्ण महोत्सवको सफलताको शुभकामना गर्दै म पनि यसै विद्यालयमा 1 कक्षादेखि 5 कक्षासम्म पढ्दै म चाहिँ मेघोली हाई स्कुलमा गएर पढेँ। अहिले हाल म भरतपुर महानगरपालिका वार्ड नम्बर 3 मा मेरो आफ्नो पर्सनल व्यापार गरेर बसेको छु। मलाई सम्पूर्ण आमाबा दिदीबहिनीहरूले चिन्नु पनि हुन्छ होला, नयाँ नयाँ आउनुहुनेहरूले चिन्नुहुन्न होला, नत्र पहिलाकाले मलाई सबैले चिन्नुहुन्छ होला। हस् त, नमस्कार।
हामीलाई पहिला 1,15,000 घोषणा गर्नुभएको थियो। आज उहाँ सम्मानका साथ विद्यालय आउँदा अत्यन्तै खुसी मुद्रामा ढकाल परिवारजनबाट हामीलाई थप रकम गरी 1,50,000 हामीलाई विद्यालयको स्वर्ण महोत्सवको सफलताको कामना गर्दै सहयोग प्रदान गर्नुभएको छ। म उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँको लागि, उहाँले सम्पूर्ण ढकाल परिवारको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैबिचमा मैले पूर्व
अर्जुन दाजुलाई, सम्पूर्ण पाल्नुहुने मेरो अग्रज पाहुनाहरू हुनुहुन्छ। चाहन्छु, हिजो पनि थिएँ, आज पनि आएकी छु। यहाँहरूको मायाले गर्दा आज फेरि यो ठाउँमा उभिन पाएकी छु। अत्यन्तै खुसी लागेको छ मलाई। यति हुनुहुन्छ ज्योति सरलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज पाल्नुभएको छ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष हुनुहुन्छ आदरणीय दाजु, अत्यन्तै ख्यातिप्राप्त कलाकार हुनुहुन्छ। बद्री पङ्गेनी दाजुलाई पनि म सम्झिन चाहेँ, उहाँ एकछिनपछि आउनुहुनेछ। त्यसै गरी यतापट्टि हुनुहुन्छ हाम्रो, मलाई हात्ती जस्तो चाहिँ नबनाउनु है, थोरै खरायो जस्तो, मुसा जस्तो, बिरालो जस्तो बनाइदिनु होला। क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो दाजु, उहाँलाई पनि सम्झिन चाहेँ। त्यसै गरी यतापट्टि हुनुहुन्छ, टेक्निसियनमा बस्नुभएको छ, हिजो छुट्याएकी थिएँ, आज सम्झिँदै सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान गर्दै के गर्ने? सम्पूर्णले एकचोटि जोरदार तालीको साथ ताली बजाइदिउँ न, कतिको आउँदो रहेछ ताली। चल्कान्छ। त्यसै गरी मेरो सोल्टी हुनुहुन्छ दिक्सन, त्यसै गरी आदरणीय दाजु हुनुहुन्छ जीवन परियारज्यूलाई पनि सम्मान व्यक्त गर्दै म गीत गाउँछु छलछल पानी।
मात्रै सांगीतिक मनोरञ्जन दिएकी हौँ। एकछिनपछि हामी दोहोरीमा रमाउन आउनेछौँ। अहिले भने बिदा हुन्छौँ। उतापट्टि विशिष्ट अतिथिको आगमन हुँदैछ, उहाँलाई स्वागत गर्नेछौँ हामी एकछिनमा। अहिले भने बिदा हुन्छु। हस्त नमस्ते।
उहाँलाई जोरदार तालीका साथ विद्यालयमा सम्मान गर्नको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै व्यवस्थित तरिकाले लाइनबद्ध बसिसकेका छन्। उहाँ विशेष समयमा दुई कार्यका यस विद्यालयको शिक्षक परिवार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी 11 गते सोमबार महोत्सवको सातौँ दिन भोलि हामीले यो हाम्रो क्षेत्र नम्बर 3 स्तरीय विद्यालय लोकनृत्य प्रतियोगिता अहिले हाम्रो विद्यालयमा प्रवेश गर्दै हुनुहुन्छ आदरणीय व्यक्तित्व, जसको इतिहास नै यो विद्यालय र उहाँको योगदानको हामीले कदर गर्न आज गइरहेका छौँ। उहाँलाई सम्मान व्यक्त गर्न गइरहेका छौँ। उहाँको परिवारजनले बुवाको सम्मान र आमाको सम्मानको लागि हामीलाई सहयोग पनि प्रदान गर्नुभएको छ। त्यसै पनि को चापागाईँज्यूलाई जोरदार तालीका साथ हामी यो कार्यक्रममा विशेष अतिथि रूपमा हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनका लागि आदरणीय उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। लाल प्रसाद चापागाईँ। यसै गरी विशेष अतिथिको रूपमा जोरदार ताली बजाइदिनु होला कृपया। यसै गरी उहाँको छोराहरू बलराम चापागाईँ, छविलाल चापागाईँ, तेज प्रसाद चापागाईँ र सम्पूर्ण मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। आदरणीय उपस्थित महानुभावहरू र यो कार्यक्रमलाई सहजीकरण गरिदिनका लागि म माया काफ्ले र रजमा अधिकारीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
साइली म तिम्रै कान्छु, बताइदेऊ न साइली साँचो र बिसन्चो। ए बताइदेऊ न साइली साँचो र बिसन्चो। नमस्कार। यो मञ्चमा उपस्थित कसैको धन हुन्छ मन हुँदैन, कसैको मन हुन्छ धन हुँदैन। यो मञ्चमा देखिराखेको छु मैले, मन पनि भएका धन पनि भएका आदरणीय दानवीरज्यूहरू हुनुहुन्छ, समाजसेवीज्यूहरू हुनुहुन्छ, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई विशिष्ट अतिथिज्यूहरूलाई मेरो हार्दिक नमस्कार छ अनि धेरै धेरै धन्यवाद पनि छ। नाच्न खोजा जस्तो, अलिकति रमाउन खोजा जस्तो देख्छु। म यहाँ आएको लगभग लगभग 1.5-2 घन्टा जति भयो। मैले यहाँ अरू कलाकार साथीहरूको, हाम्रो बहिनीहरूको, सुनिता बहिनीहरूको प्रस्तुति पनि हेरेँ। मैले सबै कुराहरू यहाँ निहालिराखेको छु, तर मलाई अचम्म लागिराखेको छ। यस्तो रमाइलो माहौल छ, विद्यालय हुँदो रहेछ।
अनि त्यो रातो पसेर ओढ्ने आमाको छोरा कतारमा हुनुहुँदो रहेछ। यहाँ धेरै आमाका छोराहरू विदेशमा हुनुहुन्छ, धेरै आमाका छोरीहरू विदेशमा हुनुहुन्छ। आमाको मन हो, घरमा अलिकति मिठो खानेकुरा पाक्यो भने पनि त्यही विदेशमा भएको छोराछोरीलाई सम्झिने, गाउँमा अलिकति रमाइलो भयो भने पनि त्यही छोराछोरीलाई सम्झिने। आमाको मनले सोच्दैछ, आज हाम्रो गाउँमा यति रमाइलो छ, हाम्रो यो माविमा यति रमाइलो छ, मेरो छोरो भइदिएको भए यहीँ कति खुसी हुन्थ्यो होला, रमाउँथ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, कलाकारसँग फोटो खिच्थ्यो होला। तर मेरो छोरो के गर्दैछ होला, कहिले आउँछ होला? परार आउँछु भन्यो, परार पनि ढाँट्यो, पोहोर पनि ढाँट्यो। आमा यसपालिको दसैँमा जसरी पनि आउँछु भनेको थियो, अह छोरो आउँदै आएन, मेरो छोरो कहिले आउला? आमाको आँखाले स्टेजतिर कलाकारलाई हेरेको छ, आमाको कानले कलाकारको गीत सुनेको छ, तर आमाको मन भने त्यही परदेशीको छोरातिर छ, मेरो छोरो कहिले आउला? त्यसैले आमा खुसी हुन सक्नु भएको छैन, त्यसैले आमाको अनुहारमा खुसी छाएको छैन। आमा चिन्ता नगर्नुहोस्, तपाईँको छोराले पनि भन्दै हुनुहुन्छ, आमा हाम्रो साँझापुर माविमा कति रमाइलो कार्यक्रम रहेछ, तपाईँ जानुभयो होला, बा पनि जानुभयो होला, बहिनी पुगेछ होला, साथीभाइहरू रमाउँदैछन् होला आमा। तर के गर्ने, म अभागी छोरो सात समुद्र पारी पसिना बगाउँदैछु। हो आमा, मैले परार पनि ढाँटेँ, पोहोर पनि ढाँटेँ, यसपटक त जसरी पनि आउँछु भनेको थिएँ आमा, तर म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा। त्यो ऋण मात्रै तिरेपछि म एक मिनट पनि विदेशमा बस्दिनँ, बरु एक छाक खान्छु, तिम्रै काखमा रमाउँछु आमा, च्यातिएको खान्छु, च्यातिएको लगाउँछु, तिम्रै काखमा बस्छु आमा। तपाईँ नरोइकन बस्नुहोस्, कार्यक्रम हेर्न जानुहोस्। आमा, अस्ति नै मैले पठाइदिएको 50,000 मध्येबाट 20वटै हजार भए पनि त्यो विद्यालयलाई दिनुहोस् है आमा। त्यो विद्यालयले साह्रै राम्रो काम गरेको छ। जति सकिन्छ त्यति दिने हो आमा। 20,000 पुगेन भने 15,000 दिनुहोस्, 15,000 सकेन 10,000, 10,000 सकेन भने 1,000 भए पनि आमा नाम चाहिँ लेखाउनुहोस् है आमा। सबैले गर्दाखेरि हामीले पनि गर्नुपर्छ। अरू ऋण त पछि आएर तिरौँला। अरू के के भनेका छन् तपाईँका छोराहरूले विदेशबाट, तपाईँका छोरीहरूले विदेशबाट। म सम्पूर्ण आमाहरूको लागि एउटा गीत सुनाउन चाहन्छु, तपाईँहरूको परदेशीको छोराको सन्देश सुनाउन चाहन्छु। म जहाँ पनि जान्छु सुरुमा आमाहरूको गीत गाउने गरेको छु। जोसँग जे चिज छैन त्यही चिजको महत्त्व हुन्छ। मेरो पनि दुईटा दुईटा आमा हुनुहुन्थ्यो, दुइटै आमा बित्नुभयो। त्यो आमा नभएर पनि होला आमाको महत्त्व बढी भएको। जसको आमा देखे पनि मेरो आफ्नै आमा जस्तो लाग्छ र आमाको गीत गाउनु मन लाग्छ। स्वीकार्नुहोस्, मेरो लागि सबै मेरै आमा। आमा बिदा पाउँदिन, अहिलेको साल पनि घरमा आउँदिन। स्वीकार्नुहोस् सबै आमाहरूको लागि प्लिज। ट्र्याक बिदा पाउँदिन, 1212 मेरो पासवर्ड, बिदा पाउँदिन प्ले गर्नुहोस्।
ब्याट्री लो भयो दाइ।
हे बाध्य भइयो परदेशमा छिर्न आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। परदेशमा छिर्न आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन।
अहिलेको साल पनि अहिलेको साल पनि बहिनी घरमा आउँदिन, अहिलेको साल पनि बहिनी घरमा आउँदिन। हजुर आमा, अर्को साल पक्कै आउनेछु, तपाईँ नरही बस्नुहोस्। साझापुर माविको कार्यक्रममा चाहिँ जानुहोस्, खुसी हुनुहोस् आमा, म अर्को साल आउनेछु। तपाईँका छोराछोरीले यसै भनेका छन्। गीत सुन्नुहुने सम्पूर्ण आमालाई धन्यवाद। पीडा जसले भोगेको हुन्छ त्यसलाई थाहा हुन्छ। यहाँ आमाहरूको आँखाबाट आँसु बगेको छ। हाम्रो यो दिदी गीतका छोडेर हाँसिराख्नु भएको छ। त्यो पीडा हुनेहरूलाई पीडा थाहा हुन्छ। जो जो आमाहरूलाई पीडा भएको छ, म सम्पूर्ण आमाहरूलाई म माफी चाहन्छु। प्रण गर्नुहोस्, तपाईँका छोराछोरी विदेशबाट फर्केपछि फेरि विदेश नपठाउनुहोस्। छोरा छोरी बस, यही चितवनमा बस, यही मेघौलीमा बस, सुख दुःख गरौँला, व्यापार व्यवसाय खोजौँला, जागिर खोजिन्छ स्वर्ग, यही बन्छ विदेशभन्दा राम्रो। तपाईँले यति भनिदिनु पर्यो, यति भए पुग्छ। गीत सुनिदिनु हुने सम्पूर्ण आमाहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you. सबैलाई धेरै धेरै धन्यवाद छ। सिरियस भएर सुन्नुभयो, पर बुवा पनि एकदम निराश भएर सुन्नु गर्दो रहेछ। हामी बुढाहरूको पनि त पीडा छ नि भन्ने लाग्यो होला। यहाँ टोपी लगाउने बुवाहरू पनि निराश भएर सुन्नु भएको छ। त्यसो होइन, बुवाको पनि गीत छ मसँग, तर यसलाई छोटो गाउँ म यो बुवाहरूको लागि। हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो आर्मीमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ, मै बुढाको टाउको खाएको छ। धन्यवाद छ। यो बुवाहरूको लागि पनि गाएँ, अब आमाहरूको लागि पनि गाइयो, बुवाहरूको लागि पनि गाइयो, गीतहरू धेरै छन्। अब एउटा मेरै गीत सुनाउँछु म, त्यसपछि बल्ल अलिकति नाच्ने रमाउने गरौँला। यहाँ चाहिँ अलिक नाच्न रमाउन बढी खोजे जस्तो लाग्यो मलाई, तर हात हेरौँ। बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्न। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्न। बुझाउने मैले खै, भैँसी मेरो हजुर साहुले लैदियो, मन थिएन जोगी बन्न। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्न। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्न। मलाई त्यसै कि माइक चाहिहाल्छ भाइ, गायकै बन्छ र कि। ल त्यहाँ गएर फुपूसँग बस है, बाबा गीत गाएर आउँछ। ल मम्मी पहिला गइहाल्यो, के गर्छस् त? ल होइन, अनुहार पनि ठ्याक्कै मेरो जस्तो छ, आमातिर केही छैन, आँखा पनि सानो नाक पनि थेप्चो। ल त्यहाँ फुपूसँग गएर बस, ल जाऊ त्यहाँ। ल मान्दैन फेरि, जा भने ल जा। ल ल मानेन मानेन, ल ल ल thank you. यो गीत यत्तिकै रोकिदिनु त, यो केटो मानेन, केटो यतातिर जाने हो, पढाउनुहोस्, अघिकै साउन्ड दिनुहोस्। पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हाँगा हाँगामा। यहाँ गीत गायो भने हाँस्ने, अनि नाच्ने गीत गायो भने रुने हो क्या हो? पात पातमा ए गर्नुपर्छ मानिसले आफ्नो आफ्नो कर्म। ए हाँगा हाँगामा, हाँगा हाँगामा पात पातमा ए मलाई पनि लैजाऊ प्रभु तिम्रै साथमा। हरिलो केलायो तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, हावाले हानेको खोइ त माया गर्न जानेको। ए रातो पछ्यौरी अनि तातो पछ्यौरी, ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। ल है, ल है, ल है, ल है, ल है। यता त रिसाउनु भएको छ कि क्या हो? कस्तो साइड पर्यो नि हाम्रो मेघौलीमा, जुन हेऱ्यो त्यही राम्रो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। पर्यो नि हाम्रो, ए मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। गीत रोकिहाल्छु प्लिज, अफ रोक्नु। अब फेरि हेर्नुहोस् त, अरू बुढा बुढा उमेर गएका कलाकार आउँदा जेसुकै गर्नुहोस्, तर बद्री बङ्ने जस्तो भर्खरको 25-26 वर्षको गायक आउँदा त्यति राम्री भएर नआइदिनुहोस् न बहिनी प्लिज। हाम्रो पनि मन हो, घरमा श्रीमती छ, छोरी छ, बर्बाद हुन्छ बहिनी, पर्यो, यति आग्रह गरेँ। अब त्यही नानीको लागि म भन्न चाहन्छु, खान्न म त पीडाले कुक्याए, मै सोझोलाई मायाले झुक्क्यायो।
जो यस विद्यालयका पूर्व शिक्षक हुनुहुन्छ र ढकाल, गुरुप्रसाद ढकाल र गोविन्द ढकालज्यूबाट यस विद्यालयलाई 1,50,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी सम्मानमा छोराहरू बलराम चापागाईं, चुडामणि चापागाईं, कमिला चापागाईं र देशराज चापागाईंद्वारा हाम्रो विद्यालयलाई
स्वर्ण मञ्चको अत्यन्तै नजिक आइसक्नु भएको छ। बुवा बुद्धिराम महतोको सम्मानमा र स्वर्गीय माता भटनी देवी महतोको स्मृतिमा छोराहरू नारायण महतो ज्यू भरतपुर 27 बलुवा 111 सहयोग प्राप्त भएको छ। पूर्ण बुद्धिराम महतोको परिवारजनलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तेजनारायण महतो, एम नारायण महतो र समस्त महतो परिवारलाई म अति जोरदार तालीका साथ सम्मान व्यक्त गरौँ बुद्धिराम महतोज्यू। यसै गरी छोराहरू जगन्नाथ महतो, विश्वनाथ महतो, समग्र महतो परिवारलाई म अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। सबैजना मञ्चमा। यसै बिचमा म सम्मानको कार्यक्रमलाई तपाईँहरूमा जोड्न गइरहेको छु। हाम्रा अत्यन्तै लोकप्रिय गायकहरू अघि नै देखि तयारी अवस्था बस्नु भयो। उत्कृष्ट दोहोरी गायन पनि तपाईँहरूमाझ प्रस्तुत हुनेछ। हाम्रो बद्री पङ्गुनीज्यूको अत्यन्तै बेजोड प्रस्तुति तपाईँहरूमाझ रहनेछ। कृपया एकैछिन धैर्य धारण गरेर बस्नुहोला। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको नृत्य पनि तपाईँहरूमाझ। यसैबिचमा म सम्मानको क्रमलाई जोड्न गइरहेको छु। यो सम्मान वितरणको लागि म आजको कार्यक्रमका माध्यमिक विद्यालय भरतपुर 28 चितवन, स्थापित 2011, स्वर्ण महोत्सव समारोह 2075 सम्मान पत्र श्रीमान श्रीमती एकनारायण गुरुप्रसाद गोविन्द ढकालज्यूहरू, भरतपुर 3 नारायणगढ चितवन। श्री शाजापुर माध्यमिक विद्यालय भरतपुर 28 शाजापुर चितवनको 65औं स्थापना दिवसको अवसर पारी आयोजना गरिएको स्वर्ण महोत्सव समारोह 2075 को उपलक्ष्यमा पूज्य पिता स्वर्गीय हिरालाल ढकालज्यू एवं ममतामयी माता स्वर्गीय पूर्णकली ढकालज्यूको स्मृतिमा यस विद्यालयको शैक्षिक भौतिक पूर्वाधार र स्तर उन्नतिको लागि सहयोग स्वरूप रु 1,50,100, 1,50,100 मात्र प्रदान गर्नुभएकोमा यहाँको सहयोगप्रति उच्च सम्मान गर्दै हात्ती सवारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा समेत विद्यालयको समग्र पक्षको विकासका निमित्त सक्रिय सहभागिता र सहयोगको अपेक्षाका साथ यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सचिव प्रधानाध्यापक तेजेन्द्र प्रसाद भुसाल, संयोजक मूल समारोह समिति लालमाया अधिकारी का प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री एवं सांसद, चितवन निर्वाचन क्षेत्र नम्बर 3। धन्यवाद। यो सम्मान पत्र प्रदान गरिदिनका लागि आजको कार्यक्रमका प्रमुख अतिथिलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीका साथ उहाँलाई सम्मान पत्र वितरण गर्नका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। गुरुप्रसाद ढकाल, गोविन्द ढकाल, समस्त ढकाल दाजुभाइलाई म यो मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र यो सम्मान पत्र ग्रहण गर्दाखेरि आदरणीय दाताहरूको लागि तालीमा कन्जुसाइ नगरिदिनका लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक अभ्यास सङ्घका अध्यक्ष एम नारायण अधिकारी आउनुभएको छ। जोरदार तालीका साथ उहाँलाई सम्मान व्यक्त गरौँ। यसै गरी म यस चाहन्छु र जोरदार तालीका साथ आदरणीय बुवालाई सम्मान व्यक्त गर्न आदरणीय उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबिचमा अहिले आदरणीय बुवा लालप्रसाद चापागाईँज्यूको सम्मान भइरहेको छ। मैले कृपया आदरणीय उपस्थित महानुभावहरूलाई तालीमा कति पनि कन्जुसाइ नगरिकन जोरदार रूपमा ताली बजाइदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथि बुद्धिराम महतोज्यू, उहाँका छोराहरूले आफ्नो बुवाको सम्मानमा र माता स्वर्गीय हटन देवीको स्मृतिमा हामीलाई 51,111 सहयोग गर्नुभएको छ र उहाँको यो सहयोगले विद्यालयको शैक्षिक र भौतिक विकासमा ठुलो फड्को मार्ने। आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। जानकी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कलाकारहरू छँदै हुनुहुन्छ। उहाँले केही छिनमा आफ्नो बेजोड उपस्थिति तपाईँहरूमाझ राख्नुहुनेछ। तपाईँहरू अहिलेसम्म अत्यन्तै धैर्यताका साथ बस्नुभएको भुर्तेल दुवै दिदीबहिनीलाई म मञ्चमा यो सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु। उहाँको अभिभावक हुनुहुन्छ भने अभिभावकलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक हार्दिक आमन्त्रण गर्दछु। अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले भोलि यो चितवन क्षेत्र नम्बर 3 क्षेत्रीय स्तरको विद्यालयहरूको लोकनृत्य प्रतियोगिता सञ्चालन गरेका छौँ। भोलि हाम्रो विद्यालयमा विशेष गरेर प्रतियोगीको रूपमा विभिन्न विद्यालय, लगभग पश्चिम चितवनका धेरै विद्यालयहरू लोकनृत्य प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ। भोलि पनि ताजापुर माध्यमिक विद्यालयको प्राङ्गणमा यस्तै साङ्गीतिक माहौल छाउनेछ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई भोलिको कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्दछु। भोलि पनि तपाईँहरू सम्पूर्ण ताजापुर माध्यमिक विद्यालयको 2075 को उच्च माध्यमिक शिक्षा परीक्षा कक्षा 11 मा प्रथम स्थान गायकहरूको प्रस्तुति पनि तपाईँहरूमाझ रहनेछ। सम्मानको क्रम पनि हामी बीचबीचमा जोड्नेछौँ। अहिले म आफ्नो
मिठो वचन बोलेर लगाइदिउँला पिरती दिलै खोले, लगाइदिउँला पिरती दिलै खोलेर। मनैभित्र बस्यौ नानी मिठो वचन बोलेर, लगाइदिउँला पिरती दिलै खोले, आहा लगाइदिउँला पिरती दिलै खोलेर।
यो 65औँ सालको सभापति महोदय, भन्ने मेरो धारणा हो। म यस्तो माइक्रोफोनमा कहिले बोलेको थिइनँ, त्यही भएर बोल्न अलिक साह्रो भइरहेको छ र केही शब्द बोलिरहेको छु। म मेरो तर्फबाट 51,111 रुपियाँ सहयोग गरेको छु र तपाईँहरू पनि सक्दो सहयोग आफू आफ्नो सक्दो आफूले सहयोग गर्नुहोला। विद्यालाई दिनुपर्छ र सहयोग गर्नुपर्छ। म यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु।
आज यो 2075 सालको स्वर्ण महोत्सव समारोहका अध्यक्षज्यू, आजका प्रमुखज्यू, विशेष अतिथिज्यूहरू, यहाँका सम्पूर्ण अतिथिवर्गहरू, सम्पूर्ण दानदाता मित्रहरू, सबै विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू, सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो न्यानो अभिवादन। आज मलाई यो शाजापुरमा आएर बसोबास गरेर आज यहाँ खेल्दै जाँदा हेर्दै जाँदा 2022 सालमा यहाँ आएको, यहाँ कस्तो थियो र आज के भयो भन्ने कुरा जाँदा जाँदा मलाई बडा खुसी लागेको छ। यस्तो सधैँभरि पनि गर्न पाऊँ। मैले 34 सालदेखि आज तक कहिले उसको वडाको पदेना भएर, कहिले अभिभावक सङ्घको अध्यक्ष भएर, कहिले समिति भएर, कहिले सल्लाहकार भएर आज तक म निरन्तर अझै म स्कुलको समितिमा छुटेको छैन। तर यहाँसम्म पुग्यो। तर यसलाई सङ्घर्ष गर्दै यहाँसम्म ल्याउनु पर्यो। तर सबैले तन मन वचनले धनले कर्मले सबैले सहयोग पुर्याउनु भयो। अझै पनि कसैको मन हिचकिचकाएको छ, अझै बोल्न पाउँदो बोल्ला बोलिएन, अरू बोल्दै गए भन्ने विचार छ कसैको भने अझै पनि बोल्दा केही फरक पर्दैन। यो भनेको कस्तो हो त भने हामी तीर्थ जान भनेर हामीले 12-15 हजार 50,000 रुपियाँ लिएर डाँडामा आएर जान्छौँ, एउटा गाडीलाई छर्दै छर्दै जान्छौँ, कहीँ जान्छौँ एउटा ढोकाको दर्शन गर्छौँ, कहीँ जान्छौँ एउटा लीला।
राष्ट्रिय कलाकारहरू पनि तपाईँहरूलाई अझै बढी साङ्गीतिक माहौल पकाउनका लागि उपस्थित हुनुहुन्छ। तसर्थ सम्पूर्ण आदरणीय महानुभावहरू एकैछिन धैर्य धारण गरेर बसिदिनु होला। हाम्रा बद्री पङ्गेनीज्यू पनि केही छिनमै तपाईँहरूमाझ पुनः अर्को बेजोड प्रस्तुति लिएर आउनुहुनेछ। यसै गरी सुनिता सुनार र उहाँको टिम पनि यहाँ समता इन्डस्ट्रिजका प्रबन्ध निर्देशक तेलबहादुर कुमार विशालज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीका साथ उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन।
यस शाजापुर मावि स्वर्ण महोत्सवका सभाध्यक्ष लालमाया अधिकारीज्यू, डायसमा आसीन विशिष्ट एवं अतिथिगणहरू, राजनीतिक कर्मी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने व्यक्तित्वहरू, उद्योगी व्यवसायी, समाजसेवी, यस ऐतिहासिक कार्यक्रमलाई सफल पार्न अविरत खटिनुभएका मूल समारोह समितिका मित्रहरू, आदरणीय गुरुवर्गहरू, विद्यार्थी भाइबहिनी, कलाकार, फोटोग्राफर, सुरक्षाकर्मी साथै ऐतिहासिक महोत्सवलाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू। भरतपुर महानगरपालिका 28मा सञ्चालित हस्तकला उद्योगको उच्च मूल्याङ्कन गर्दै यस ऐतिहासिक स्वर्ण महोत्सव कार्यक्रममा म आफूलाई प्रमुख अतिथिको रूपमा पाउँदा ज्यादै हर्षित एवं ऐतिहासिक क्षण सम्झेको छु।
यो अवसर प्रदान गर्ने मूल समारोह समितिलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यस्तै अवसर गत वर्ष सरस्वती मावि जितपुरमा मिलेको थियो। उक्त अवसरलाई एचिभ गर्दै सो विद्यालयलाई विज्ञान प्रयोगशाला भवन बनाएर दिने सौभाग्य पनि मैले पाएको थिएँ। अब उक्त प्रयोगशालालाई एक महिनाभित्रमा सो स्कुललाई हस्तान्तरण गरेको हुनेछु। मैले जानकारी पाए अनुसार 850 विद्यार्थीले उक्त प्रयोगशालाको लाभ लिएका हुनेछन्। सायदै मेरो जीवनमा यति ठुलो भौतिक सहयोग अर्थात् समाजसेवा गर्ने अवसर पहिले नै थियो। हस्तकला उद्योग र उक्त उद्योगको प्रोप्राइटर भएको हैसियतले हामी दुई दम्पतिको तर्फबाट साजापुर माध्यमिक विद्यालयलाई नगद रु 2,02,000 आर्थिक सहयोग गर्ने उद्घोष यसै मञ्चबाट गर्न चाहन्छु। समाज र राष्ट्रको विकास हो। नेल्सन मण्डेलाले भनेका छन्, "Education is the more powerful weapon which you can use to change the world." शिक्षा भनेको ज्यादै शक्तिशाली हतियार हो, जसको प्रयोगले संसार बदल्न सकिन्छ। शिक्षा बिनाको विकास परिकल्पना पनि गर्न सकिँदैन। त्यसैले आधा पेट खाएर भए पनि आफ्नो छोराछोरीहरूलाई उच्च शिक्षा दिनु आजको आवश्यकता हो। सकेका लाखौँ विद्यार्थीहरू खाडी मुलुकमा जान विवश छन्। इन्टेलेक्चुअल व्यक्तित्वहरू, प्रोफेसर, डाक्टर, पाइलट, इन्जिनियर, वकिल, पत्रकार, कलाकार, उद्योगी, व्यवसायी सबै सबै आफ्नो देश छाड्न बाध्य छन्, किनकि यहाँ कुनै राम्रो अवसर छैन। शिक्षा, स्वास्थ्य, रोजगार मौलिक अधिकार क्षेत्रभित्र पर्दछ, तर यी कुराहरूको नेपाली जनताले राज्यबाट अनुभूति समेत गर्न सकेका छैनन्। उद्योग धन्दा देशको मेरुदण्ड हो, तर स्वतः स्पष्ट रूपमा उद्योग सञ्चालन गर्न कठिन छ। आयात निर्यात खस्कदो अवस्थामा हामीले पाएका छौँ। आशा गरौँ अबको 5 वर्षभित्रमा राज्यले सम्पूर्ण समस्याको एड्रेस गरेको हुनेछ, किनकि नेपाली जनताले झन्डै दुई तिहाई मत दिएर बलियो सरकार बनाइदिएको छ। समृद्ध नेपाल, सुखी नेपाल यथार्थमा परिणत हुनेछ। यदि नेपाली जनताले नेपाली जनताको समस्या एड्रेस नगरेको खण्डमा किनारा लगाइदिने छन् र अर्को दललाई सरकारमा आउन अवसर दिनेछन्। अन्त्यमा मध्येको उत्कृष्ट नमुना विद्यालयको रूपमा आओस् भन्न पनि म चाहन्छु। एज अ चिफ गेस्टको रूपमा, एज अ चिफ गेस्टको स्थान दिएर मैले आफ्नो भनाइ राख्न पाउनुको साथै यस साजापुर माविलाई आर्थिक सहयोग गर्न पाउने अवसर समेत प्रदान गर्नु भएकोमा स्वर्ण महोत्सव मूल समारोह समितिलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि कर्मी, सामाजिक व्यक्तित्व, Lost Horizon International Handicraft Industry Private लिमिटेडका प्रबन्ध निर्देशक तेलबहादुर कुमार विशालज्यूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पनि उहाँको यो सहयोग साजापुर माध्यमिक विद्यालयले प्राप्त गरिरहेछ। उहाँको सहयोगको दायरा पक्कै पनि बढ्नेछ भन्ने आशाका साथ उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रा
हाम्रो दोहोरी कार्यक्रम पनि छोटो चल्नेछ।
भोलिभर कार्यक्रममा व्यस्त भएर कार्यक्रमलाई टिपेर जीवन्त बनाउन लागिरहनुभएका दिपेन्द्र पौडेल आउनुभएकोमा हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी सम्पूर्ण समुदायले सम्पूर्ण अहिले विशेष अतिथि तोपप्रसाद पङ्गेनी र उहाँको परिवारको मैले हार्दिक आमन्त्रण गर्दछु। हार्दिक आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। गर्दछु।
सबैलाई भोक लाग्यो? नमस्कार आमा, नमस्कार। बल्ल आमा, यहाँ हाम्रो बुवा आउनुभएको छ, तोपप्रसाद पङ्गेनी। यो पङ्गेनी पनि आज दान गर्नु मलाई सही नै हो, ठिकै हो। धन्य बुवा आउनुभयो। बुवा आएर छोरालाई अलिकति ऊ भयो। झ्याउरेको तालैमा यो ड्रेस लगाउने नानीहरू सबै नाच्ने हो, अब लाज मान्नु पर्दैन। मैले यहाँ सरहरूसँग कुरा गरिसकेँ, नाच्नुपर्छ। त्यहाँ झ्याउरे छ, प्ले गर्नुहोस् प्लिज।
झ्याउरेको तालैमा साजापुर माविमा गाउँला नाचौँला, झ्याउरेको तालैमा, ए नाचौँला, झ्याउरेको तालैमा। हो, बल्ल अलिअलि धुलो उड्यो है, धुलो उड्यो है बल्ल। के भो के थाहा छैन, मन लाग्दैन, तिमीलाई छोडी जानै मन लाग्दैन, पङ्गेनी लाग्दैन, तिमीलाई छोडी जानै मन लाग्दैन। साजापुर माविमा जाउँला नाचौँला झ्याउरेको तालैमा, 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 नाचौँला झ्याउरेको तालैमा। ज्यालै फालेर बुढा बसेसी लोकै हालेर ट्यानकुटी ट्यानकुटी झैँ तिम्रो कन्ठे बेहुलीको मलो कन्ठे बेहुलाको माया बस्यो। तिम्रो कन्ठे बेहुलीको मलो कन्ठे बेहुलाको माया। नाचेर गति छाडेन भन, नाचेर गति छाडेन भन, चिताउने जन्तीले तौवाको पराल माडेन भन, चिताउने जन्तीले तौवाको पराल माडेन भन।
ट्यानकुटी ट्यानकुटी झैँ सकिन भन्न लुटी ट्यानकुटी झैँ तिम्रो कन्ते बेहुलीको मलो कन्ते बेहुलाको माया बस्यो ए तिमी। आहा, बल्ल अलिअलि हो कि हो कि जस्तो लाग्न थाल्यो। पनि आइसकेका छौँ।
बद्री पुङ्गुमज्यू, अब एकैछिन हामी ब्रेक लिनेछौँ। जो यस विद्यालयका पूर्व शिक्षक, पूर्व विद्यार्थी हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक सफलताको कामना गर्दै हामीलाई 21,115 सहयोग प्राप्त भएको छ। म बर्दा मध्यवर्ती सामुदायिक वन 3 का लागि 5005 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म मञ्चमा राधाकृष्ण टोल विकास समितिका अध्यक्षज्यू अप्पदिनज्यूलाई गर्नुहुने सहयोगी दातालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबिचमा म हामीलाई सहयोग गर्ने सहयोगी दाताको नाम लिन चाहन्छु। 2000 आफ्ना स्वर्गीय छोरा कृष्ण प्रसाद भुसालको स्मृतिमा सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु मनिषा देवकोटाज्यू। यसै गरी 2070 को प्रवेशिका परीक्षामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने विनय ढकालज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी 2073 को माध्यमिक शिक्षा परीक्षामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने लक्ष्मी शर्माज्यूलाई यो सम्मानपत्र ग्रहण गर्नका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। लक्ष्मी शर्माज्यू। लोकप्रिय गायक मुक्ति सापकोटा आउनुभएको छ। उहाँलाई म अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। मुक्ति सरको लागि जोरदार ताली बजाइदिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 2072 को उच्च माध्यमिक शिक्षा परीक्षा कक्षा 12 मा प्रथम स्थान हासिल गरी
घुम्दै घुम्दै आइया छ साजापुर, आइया छ साजापुर, साजापुरमै दिल जोड्ने मेरो सुर छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा आइया छ साजापुर, आइया छ साजापुर, साजापुरमै दिल जोड्ने मेरो सुर छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे भन्छन् तिमीलाई यताको तरुनीले के आज त नछोड्ने, आज त नछोड्ने, भन बद्री तिमीले कोसँग दिल जोड्ने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, आज त नछोड्ने, आज त नछोड्ने, भन तिमीले कोसँग दिल जोड्ने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
एकचोटि बद्री सरको लागि जोरदार ताली बजाइदिनु होला प्लिज।
आज एक्लै होला झैँ छैन, होला झैँ छैन,
गाउँदै जाँदा कुन आउँछिन् थाहा छैन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। हुँदा झैँ ला छैन, हुँदा झैँ ला छैन, गाउँदै जाँदा कुन आउँछिन् थाहा छैन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। धेरै दान गर्नेछ छिनको छिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। धेरै दान गर्नेछ छिनको छिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। भेट भो माया।
हे भन्न खोज्या हो मैले फेरि तिमीलाई नै रोज्या हो, छिनको छिनैमा भेट पहिलो दिनैमा के भन्न खोज्या हो, फेरि तिमीलाई नै रोज्या हो, छिनको के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
मायाको गोटीलाई यस्तै सुहाउँछ तिमी झैँ मोटीलाई, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। मायाको गोटीलाई, मायाको गोटीलाई यस्तै सुहाउँछ तिमी झैँ मोटीलाई, छिनको छिनैमा भेट भो पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउँ म पहिलो दिन।
हे तिमीलाई भने यहाँसम्म धाउँदा नि, यहाँसम्म धाउँदा नि, आउन खोज यतिको पाउँदा नि,
फेरि फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छु। Thank you so much. Thank you.
पढेको बुढोले आज बुढो यता यता आएको बेलामा फेरि के नि खोज्न नजिक नजिक सरे होला है।
को लागि वरिष्ठ गायक बद्री पङ्गेनी र सुनिता सुनारज्यूलाई जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनका लागि म उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, भोलि मङ्सिर 11 गते स्वर्ण महोत्सवको सातौँ दिन यसरी नै हामीले भव्य रूपमा स्वर्ण महोत्सवलाई मनाउन गइरहेका छौँ। विशेष गरेर अहिले हाम्रो 2 दिनसम्म कार्यक्रममा आएर यो साझा बद्री पङ्गेनीज्यूलाई विद्यालयको तर्फबाट लालमय अधिकारी जो मूल समारोह समितिका मायाको चिनो प्रदान गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीका साथ यसै पङ्गेनीज्यूलाई म आजको कार्यक्रमका मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। एकैछिन प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि म मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। जोरदार तालीका साथ उहाँहरू दुवै दम्पतिलाई हामीले सम्मान व्यक्त गरौँ। ताली बजाइदिनु होला कृपया। जानकारी गराइसकेको छु। भोलि विशेष गरेर अन्तर्विद्यालय लोकनृत्य।
धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन सरलाई। यस शाजापुर माविको 65औं स्थापना दिवसको अवसर पारी गर्न लागि स्वर्ण महोत्सव 2075 को हामीले मङ्सिर 5 गते समुद्घाटन कार्यक्रम गरिसकेर आज छैटौँ दिनको कार्यक्रम सम्पन्न गर्यौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि शिक्षाप्रेमी समाजसेवी व्यक्ति विशाल कुमारज्यू, विशेष अतिथि उहाँको धर्मपत्नी शान्ति कुमारज्यू, त्यस्तै गरी विशिष्ट अतिथिहरू हामीलाई सहयोग गर्नुहुने दानवीरहरू हात्ती सैर गरेर यहाँ आज हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु हुने थुप्रै दानवीरहरू जस्तै लाल प्रसाद चापागाईं बुवा र उहाँको परिवारजन, हाम्रो आज पङ्गेनी आमा बुबा र उहाँको परिवारजन, शर्मा र उहाँको परिवारजन, चौधरी जगन्नाथ चौधरीज्यू र उहाँको परिवारजन, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो कार्यक्रमलाई एकदम मनोरञ्जन प्रदान गर्नको लागि लोकदोहोरी प्रतिष्ठान केन्द्रका केन्द्रीय अध्यक्ष श्री बद्री पङ्गेनीज्यू यहाँ आएर हाम्रो आज यो कार्यक्रमलाई अत्यन्तै शोभा बढाइदिएर मनोरञ्जन प्रदान गर्दै यो कार्यक्रमलाई एउटा उल्लासमय बनाइदिनु भएकोमा यहाँ यो कलाकारको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो स्वर्ण महोत्सवलाई मनोरञ्जन प्रदान गर्दै सहयोग गर्नुहुने थुप्रै दानवीरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो कला र संस्कृतिलाई जगेडा गर्दै हाम्रो स्वर्ण महोत्सव कार्यक्रमलाई मनोरञ्जन प्रदान गर्नको लागि वाद्यवादनका सहकर्मी वाद्यवादनको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरी आजको कार्यक्रमहरू हामीले चाहँदा चाहँदै पनि मनोरञ्जन प्रदान गर्दा गर्दै पनि सम्मानका कार्यक्रमहरू रहेका हुनाले र हाम्रो मनोरञ्जन कार्यक्रमहरू लोक नृत्य कार्यक्रमहरू हुँदाहुँदै पनि यो समय अवधि एकदमै छोटो भएको जस्तो अनुभूति भएको छ। यो सबैलाई व्यवस्थापन गर्दा गर्दै पनि दिनले नेटो काटिसकेको छ, समय बितिसकेको छ। मैले लामो भाषणमा मैले केही गर्न चाहिनँ। यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। आजका प्रमुख अतिथिलाई विशेष गरी धन्यवाद दिँदै कलाकारको टिमहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र भोलिको कार्यक्रम हाम्रो लोक नृत्य प्रतियोगिता छ। हामीले सबै लोक नृत्य प्रतियोगितामा चाहिँ जसले पनि भाग लिन पाउनेछ विद्यालय स्तरीय र अन्तर्विद्यालयको बिचमा नृत्य प्रतियोगिता छ। सबैले भाग लिएर आज जस्तै मनोरञ्जन प्रदान गर्दै भोलिको सातौँ दिनको कार्यक्रम पनि सभ्य र भव्य रूपले मनाउन गइरहेका छौँ। यस बिचमा हाम्रा थुप्रै हात्ती सहयोग गर्ने बाजागाजाका सहयोगी साथीहरू हुनुहुन्छ, सहयोगी दानवीरहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले जोरदार ताली बजाएर आदरदेखि स्वागत गर्दै भोलिको कार्यक्रम मनोरञ्जन सहित उहाँहरूलाई स्वागत गर्नेछौँ भन्दै आज उपस्थित सम्पूर्णमा विशेष धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु र यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, नमस्कार।
यसै गरी एउटा सूचना छ, यहाँ एउटा बाइकको चाबी भेटिएको छ, हेर्नुहोला। बाइकको चाबी भेटिएको छ, एउटा होन्डा मोटरसाइकलको चाबी भेटिएको छ। तपाईँ